त्यो गुफामा चाहिँ कस्तो भनेपछि धर्मढोका भनेर भनिन्छ अरे त्यो गुफालाई चाहिँ। जो पाप गरेको मान्छे हुन्छ नि त्यो चाहिँ छिर्न सक्दैन भन्ने विश्वास छ क्या यहाँको चाहिँ।
उही म त डर लाग्यो, तिमी छिर, खोइ म क्यामेरा समाइदिन्छु बरु।
ये मुंह से सुपारी निकाल के बात कर रहे बा।
यो जुत्ताले गर्दा चाहिँ क्या, जुत्ता खोलेन नि त मैले।
उहाँ चाहिँ धर्मार्थी हुनुहुँदो रहेछ।
म धर्म गर्ने खालके रहेछ है।
ल।
गाइस गङ्गा अड्क्यो, गाइस गङ्गा अड्क्यो।
पछाडिबाट ढकाल्थ्यो।
म त पापी छुइनँ रहेछु गाइस।
पानीमा पापी छैन रहेछ।
12 वर्षमा फुल फुल्ने यतापट्टिको यो अहिले 3-4वटा फेटा बनाइरहेको छ।
त फोटो खिच्दैछ। आमा कहाँ चढ्यो? लड लाग्यो।
यसमा म्युजिक अब भन्ने लाउने होला।
Hello everyone, good morning from Sailung. स्वागत छ तपाईँहरूलाई मेरो डे 2 को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो के भन्नु, घाँटी यस्तो घाँटी चाहिँ पुरै जाम भयो जस्तो फिल भइरहेछ क्या, चिसोले होला। यति चिसो छ, यति चिसो छ गाइस, कुरै चरम क्या। अहिले चाहिँ भर्खर उता उता घाम आइरहेछ, तर मैले चाहिँ सोचिरहेको थिएँ कि बिहान उठ्न बित्तिकै यस्तो बवाल भ्यू देख्न पाइन्छ होला, हुन्छ नि, बादल पुरै बादल तलतिर भएको, माथितिर चाहिँ पुरा घाम लागेको देख्न पाइन्छ होला। तर एक्सपेक्टेसन गरे जस्तो भएन, एक्सपेक्टेसन हट भन्छ नि, त्यस्तै भइरह। अनि हामी बसेको रिजोर्ट चाहिँ उता हो। केटीहरू सबजना मस्त सुतिरहेछ। आज चाहिँ हामी उता महादेव गुफा जाने प्लान हो। अनि केटीहरू मस्त सुतिरहेछ, म चाहिँ उठिसकेँ, अब चिया खान्छु। यता आएको भ्यू नै नदेखिने रहेछ। सो गाइज हाम्रो खाना आइसक्यो बिहानको होइन।
मलाई एउटा कचौरा पनि दिनु
अब खाना खाएर हामी चाहिँ उता माथि मन्दिरमा होइन महादेवको गुफामा जाने भन्ने कुरो हो। अनि खाँदैछ केटीहरू।
होइन, चिकन दुइटा भयो, बफ एउटा होइन। कसलाई बफ?
हो मलाई
ऊ गङ्गा राना बफ खाने अरे।
गङ्गा राना बाबु खान्छ, त्यही हो। अब खान्छौँ ल, खाना चाहिँ मिठो छ।
गङ्गा राणा अफिसियल अफिसियलले भन्नुभयो।
गङ्गा राना अफिसियल चाहिँ किन छुट्टाएको हो?
ल उता
मलाई धन्यवाद। ल हामी खान्छौँ है त सुरु। सो गाइज हामी चाहिँ अब फेरि माथि के भन्छ अरे महादेव गुफा जाँदैछौँ होइन। केटीहरू यता छ, यता फोटो खिच्दैछ। आमा कहाँ चढ्यो? लड लाग्यो।
लड्न के
भ्यू चाहिँ बवाल देखिरहेछ। सबलाई सबभन्दा धेरै उसलाई नै रुगाखोकी लगाइरह होइन, धेरै चिसो लगाएर च्यापिरहेछ। अब हामी यही बाटो कति देखाइराख्नु भनेर क्या, किनकि हिजोको ब्लगमा नि यो बाटो देखाएको छ नि ग्रेट वालवाला। अनि माथि गएर भेट्छु ल, गुफा छुट्टिने बाटोबाट चाहिँ भेट्छु तपाईँहरूलाई। त्यही हो, फोटो सोटो खिच्दैछ केटीहरू। सो गाइज हिजो चाहिँ हामी यता माथि सैलुङतिर गयो, आज चाहिँ महादेव गुफा जाने हो यतातिरको बाटोबाट।
ल मेरो एउटा खिचिदिनु।
अनि त्यही हो, लास्ट चिसो छ यार, अहिले पनि चिसो, स्टिल चिसो छ क्या। बिहान चाहिँ त्यति चिसो चाहिँ हुँदैन रहेछ हिजोको जस्तो। अनि त्यही हो, आज चाहिँ गुफामा गइन्छ। यो बाटो चाहिँ हो होइन, कस्तो छ के छ म देखाउँछु, किनकि तलतिरको बाटो हिजै देखाइसकेको थिएँ नि त। हिजो हामी भ्याउ थियो होला सायद यता, तर राम्ररी घुम्नै पाएन क्या हामी। 2-3 बजीतिर तलदेखि हिँडेको थियो, अनि माथि पुग्दा 4 बजे थियो नि त, त्यही भएर नि घुम्न पाएन। अनि आज चाहिँ मजाले घुम्ने हो होइन। यो बाटो कति टाढो छ चाहिँ थाहा छैन, 10-15 मिनट जति भने जस्तो लागिरहेको थियो, सिधै होला हिँड्दैछौँ हामी। यहाँबाट चाहिँ महादेव गुफा तलतिर रहेछ।
हिजोकोमा त्यो
हिजोको दादा यहाँबाट पो नजिक रहेछ क्या है,
देख्नुमा त त्यस्तो देख्यो होला हौ।
मुनितिर रे। हावा चाहिँ नचल्ने रहेछ त्यति, यतातिर चाहिँ ठिक्कको छ, नत्र भने चिसो हावाले कस्तो हानिरहेको हुन्थ्यो। यहाँबाट त 5 मिनट भन्दै थियो त्यो दिदीहरूले माथि, उनीहरू पनि गएर आएको रहेछ यता मन्दिरमा महादेव गुफामा। हामी पनि जाँदैछौँ, केटीहरू आउँदैछ यतातिर, चाँडो आऊ है। सो गाइज यताबाट आएर चाहिँ दुईवटा बाटो छ होइन, यता मुनितिर गएको र यता चाहिँ रहेछ महादेव गुफा, यहीँ तलतिर रहेछ, कोप्चेरामा छ जस्तो लाग्यो।
लाइभ हाल्दा त मान्छे छ क्या?
हिँड है केटीहरू।
यो तलको बाटो चाहिँ रहेछ। यहाँ चाहिँ दर्शन नगर्ने हो है तिमीहरू।
पहिला दर्शन गरेर यतैबाट जानु, तपाईँहरू माथि जानुभयो।
यता कस्तो 12 वर्षमा फुल फुल्छ अरे,
12 वर्षमा फुल फुल्ने यतापट्टिको यो अहिले 3-4वटा फेटा बनाइरहेको छ।
अहिले पनि फुल फुलेको त?
अहिले फुल्दैन, 83मा भदौको महिना एक महिना मात्रै 83मा।
ए 83मा फुल्छ।
अहिले 10 वर्ष भयो, 2 वर्ष बाँकी छ।
त्यो हेर्न आयो भने चाहिँ के हुन्छ नि? त्यो फुल फुल्यो भने चाहिँ के हुन्छ नि?
फुल फुल्ने भनेको त्यो माथिबाट दुध चुन्छ क्या त, माथिबाट त भदौको महिनामा दुध चुहेर त्यहाँबाट पछाडि त्यो तल दही जस्तो जमेर सेताम्मै भेला बसा हुन्छ।
हजुर।
त्यहाँबाट गदारी फुल्यो, गदारी फुलेन भन्ने सबै मान्छे त्यहाँ नुहाउँदेखि नुहाउँथ्यो नि, आउँदै सबै टिका लाउँदै जाँदै भिड लाग्छ नि।
ए त्यो लायो भने चाहिँ के हुन्छ भन्ने छ?
के भन्छ, सुखी हुन्छ नि आफ्नो, के दुखी हुन्न के हुने भन्नु।
ए हो र, ल ठिक छ, हामी पनि भदौको महिना आउनु पर्ला जस्तो छ।
अब 12 वर्षमा फुल फुलेर अब त्यहाँ फुल फुलेपछि त्यहाँ त्यो केही दुखी हुन फुल्छ, त्यो सुखी त्यो हेर्न आउने।
ए हामी चाहिँ चाँडै आएछ बुवा, त्यसो भए
सानो के भने यो हाम्रो सानो महादेव थान, यो मन्दिरले जे मागे त्यही दिन्छ। हाम्रो यो मन्दिर आजको मन्दिर होइन, कहिले जिजी बाजेको पालाको मन्दिर हो।
हो।
यो जति यो बनाएको छ नि सबै हाम्रो यही महादेवको बजेको। त्यो भएकोले गर्दा चाहिँ जस्तो यो बत्ती बाल्ने यो पूजा गर्नेहरू आउँछ नि, अब तिनीहरू चाहिँ केही नखाइकन आउँछ क्या त।
हजुर।
अब यहाँ पूजा गरिसकेपछि अहिले माथि नरम गरेर खान्छ।
ए मागेको पुग्छ भने पछि।
अब हामीहरूलाई दर्शन गर्न त हामीले त्यो खाना आयो जे गरे नि भन्ने एउटा।
हजुर
जुत्ता चाहिँ खोल्नुपर्छ होला।
दर्शन गर्दैछ होइन, जुत्ता खोलेर यहाँबाट त।
मे अन्न
फुलहरू केही पनि लिएर आएन नि त।
तपाईँहरूलाई फुल नभए फुल असिता नभए यहाँ छ, यो लिएर चढाइदिनु न, यहाँ सबै छ। फुल न असिता, फुल असिता तिल जौ सबै यहाँ छ। ल सबैलाई भगवान्लाई दिएर चढाइदिनु सबै भगवान्।
पानी खै यो पानी खानु है दिएर। ला पानीमा त क्यामेरा ठटाइरहेको छु। ऊ त्यहाँ।
आफूले जे माग्छ मनमा मनको चितालाई केही दुःख परेको छ तिमीहरूलाई सुखी गर्दै भन्नु, आफ्नो सबै सुखी होस्, सबै परिवार सबै घरबार जे भने आफ्नो खेतीबारी जे भने भयो सबै राम्रो होस्, आफ्नो गरी पूर्ण होस्। ए यसैमा छ यो फुल असिताको तिल जौ सबै त्यसैमा छ, दुध चलाएर
बुवा अनि उता छिर्ने ठाउँमा चाहिँ त्यो छिर्ने ठाउँमा चाहिँ के हुन्छ?
त्यसलाई त्यो धर्म ढोका भन्छ नि, त्यो पहिलाको मान्छेले भन्थ्यो के धर्मतिर चाहिँ छिरेर निस्किन्छ नि, त्यो पापी भएपछि त्यो त्यसै कस्तो भने धर्म ढोका त्यो मान्छे यतै यतै धर्म उता निस्किनुपर्छ भने।
धर्म धोका होइन? हजुर। भनेपछि यता पारी चाहिँ एउटा गुफा छ के, त्यो गुफामा चाहिँ कस्तो भनेपछि धर्म ढोका भनेर भनिन्छ अरे त्यो गुफालाई चाहिँ। त्यो गुफामा चाहिँ जो चाहिँ छिर्न सक्छ त्यो मान्छे चाहिँ एकदम धर्मी हुन्छ अरे, जो चाहिँ पापी हुन्छ नि त्यो मान्छे चाहिँ त्यो गुफाबाट छिर्न सक्दैन अरे गाइस। ले चाहिँ हेरौँ है त, हामी पनि मैले पनि पहिल्यैदेखि त्यो भिडियोहरू चाहिँ देखिरहेको हुन्थेँ नि त, साथीहरू आउँदा पनि देखिरहेको थियो। अनि म चाहिँ धेरै एक्साइटेड छु त्यो जुन गुफा छ नि त्यसमा छिर्नलाई धेरै एक्साइटेड छु। म पापी रहेछु कि धर्मी रहेछु हेर्नु है त। यहाँ चाहिँ गुफा रहेछ गाइस, हेरौँ है त। खै अन्धकार छ त यार।
कहाँ छिरो
12 वर्ष यो चाहिँ यस्तो रहेछ, यहाँ जाने ठाउँै छैन। 12 वर्षमा फुल फुल्ने ठाउँ रे गुफा चाहिँ। यहाँ भदौमा चाहिँ भदौको 15 गते चाहिँ
15 गते भनेको एक गते हो नि।
15 गते भदौको 15 गते चाहिँ यहाँ मेला लाग्छ अरे। फाइनली गाइज यहाँ चाहिँ यो छिर्ने गुफा रहेछ। पाप धर्मको उ गर्ने होला क्या, के भन्छ अरे। यहाँबाट छिर्न सक्यो भने चाहिँ धर्मीहरू चाहिँ छिर्न सक्छ अरे, जो पाप गर्छ नि पापीहरू उनीहरू चाहिँ छिर्न सक्दैन भन्ने चाहिँ विश्वास छ होइन।
सुपरस्टिसन
भन।
सुपरस्टिसन यहाँ अब यसरी हेर्दाखेरि चाहिँ छिर्ला जस्तो छ हैन।
हेर्दा चाहिँ छिर्ला जस्तो छ, तर चाहिँ जो पाप गरेको मान्छे हुन्छ नि त्यो चाहिँ छिर्न सक्दैन भन्ने विश्वास छ क्या यहाँको चाहिँ होइन। स्पेसल भनेको त्यो हो।
खै कहाँ कत्रो हुँदैछ?
अनि त्यही हो, ठुलै छ। तिमी छिर त, तिमी पापी छ कि धर्मी छ हेरौँ। ल छिर,
म त डर लाग्यो, तिमी छिर, खोइ म क्यामेरा समाइदिन्छु बरु।
ओ यहाँनिर ल है त, म छिर्छु। ल पक्र त, ल रेडी हो, म चाहिँ छिर्छु।
बल्नु पर्दैन।
ए जुत्ता गाह्रो होला जस्तो छ के,
गङ्गा अड्क्यो गाइस, गङ्गा अड्क्यो गाइस, गङ्गा अड्क्यो।
जुत्ताले गर्दा चाहिँ के जुत्ता खोलेन नि त मैले। म धर्म गर्ने खालको खोइ।
अब हाई गरिदेऊ नानी, यस्तो गरिदेऊ नानी।
हेलो, छिरिसकेँ म।
ल निमा जानु।
जुत्ता गाह्रो होला जस्तो छ के, जुत्ता
धर्माती नै रहेछ, आइपुग्यो ल।
अड्केको छैन है, मार्छ अहिले। औ यो जुत्ताले गर्दा चाहिँ के जुत्ता खोलेन नि त मैले।
उहाँ चाहिँ धर्माती हुनुहुँदो रहेछ।
म धर्म गर्ने खालकै रहेछ है।
ल आइज निमा ल।
खोइ हेलो, छिरिसकेँ म। छिर्यो छिर्यो। ओए अड्क्यो क्या हो, के पाप गरेको थियो अड्क्यो, जिस्केको हौ। प्लिज इङ्ग्लिस नबोलौँ होला है।
ओइ सबै देख्यो कि
छैन।
छिर्यो यार।
छिर्यो, ऊ पनि छिर्यो। हाई भनिदिउँ यता।
म त छिरेँ गाइस, मैले पाप गरेको छैन रहेछ।
हामी दुईजनाले पाप गरेर होइन रहेछ।
पाप गरेर तर म अड्क्यो भन्नु अड्किन्छ क्या म त।
के पाप गरेको थियो भन त?
मैले मासु खा
आउँछ आउँछ, सक्छ आउँछ। ला त्यहाँ नभन न, आइसक्यो आधी ज्यान त आइसक्यो
त्यो त केही हुँदैन हाम्रो।
खुट्टा त तलै हो,
हो। यसो गयो भने
अग्लो भएर माथि निस्क्यो।
निस्को छैन।
पछाडिबाट ढकाल्थ्यो। ए पछाडिबाट ढकाल्थ्यो।
निस्क यार,
धेरै
निस्किन्छ निस्किन्छ। पाप गरे छैन कहाँ, हामी जस्तो इनोसेन्ट बच्चाहरूले पाप गर्छ।
तर यस्तो हो कि मेरो चिप्लियो कि मेरो मजा बेसी छ कि तल
तान्दियो
पर्दैन म आउँछु। तर मैले यहाँ छिर्दाखेरि गल्ती गरेँ कि खुट्टै माथि त लागेन,
ल छिरिसक्यो, अब छिरिहाल।
अनि
साँच्चीकै अड्किरहेको के म हो।
हो। ल के गर्नु त,
गइहाल पछाडिबाट
आऊ न आऊ।
आउँछ, तान्दिउ न तान्नु, बिस्तारै बिस्तारै सतक सतक उ गर्नु
सक्दैन कि साँच्ची हो, किनभने मेरो खुट्टै तल छ नि त, अनि यो चाहिँ पछाडि
आउँछ। हो त्यस्तरी के अघि नै हामीले त्यस्तै गरे।
हो हजुर,
मैले त अघि खुट्टा छिर्यो नि त।
तर मैले मेरो यहाँनिर अड्क्या हो नि, के गरेँ अड्क्यो भनौँ, त्यो म लामो छ नि त, न यता तानी न उता तानी, खुट्टा तलै थियो, कोल्टो परेर हिँडेँ हो।
के गरे? ल निस्किसके। Hi, wow, nice nice nice, निस्किनु भयो एनिमा।
म त पापी छुइनँ रहेछु गाइस।
पापी छैन रहेछ, छैन रहेछ। हाम्रो यहाँ पाप गर्ने कोही रहेनछ, सबैजना छिर्यो होइन, भिडियोमा देखिहाल्नु भयो। एक्सलाई धोका दियो क्या हो, एक्सलाई धोका दियो क्या हो, त्यही पाप होला। त्यही हो। अब चाहिँ हामी यहाँबाट माथितिर फेरि सैलुङ धारातिर उक्लिँदैछौँ। हेरौँ के के हुन्छ आजको दिन।
यसमा म्युजिक अब ट्याना भन्ने लाउने होला।
चाहिँ हामी माथि डाँडामा आएको थियो होइन, अब चाहिँ घरतिर फर्किँदै हो कि सबैजना गइसक्यो। मेरो फोनमा चार्ज पनि छैन। आमामामा यात्रा लामो छ अनि पछाडि आउँदैछ। अहिले चाहिँ कति धेरै मान्छेहरू माथितिर जाँदैछ क्या, तर बिहानै आयो भने चाहिँ त्यति हावा नचल्दो रहेछ। दिउँसोमा आयो भने त यस्तो हावा चलेर होइन, हिजो हामी पनि दिउँसो आएको थियो नि त, अनि यति चिसो हुने क्या। अघि बिहान चाहिँ त्यति चिसो थिएन, अहिले चाहिँ होइन आमामामा चोर जस्तै भएको छ। अहिले चाहिँ यस्तो चिसो हावा चल्दैछ, त्यही भएर हामी घर जान लागेको। अब तलतिरै गएर भेटौँला, मेरो फोनमा चार्ज पनि छैन गाइजहरू। ओके,